बिमलाजी, तपाईँलाई स्वागत छ है कोरोनाका कुरामा।
हजुर, धन्यवाद सर।
अहिले ठ्याक्कै कहाँ हुनुहुन्छ तपाईँ?
मैले यहाँ रेडियो वीरगन्जमा छु। रेडियोमा पनि म कार्यरत भएकाले अहिले चाहिँ हाम्रो रेडियोको प्रसारण चाहिँ चालु नै रहेको छ, जसकारण ड्युटीमा आउनु परेको छ।
अब अहिले वीरगन्जमा चाहिँ 3 जना सङ्क्रमितहरू भेटिएको खबर आइसकेको छ। त्यसपछि वीरगन्जको अवस्था के छ अहिले त्यहाँ?
अहिले वीरगन्जको अवस्था एकदमै तनावग्रस्त रहेको छ। यहाँ खासै प्रशासनहरूको पनि भन्नुपर्दा या महानगरपालिकाले, प्रदेश नम्बर 2 सरकारले पनि एकदम प्रभावकारी रूपमा यसलाई सङ्क्रमणलाई रोक्नको लागि चाहिँ खासै राम्रो त्यस्तो कदमहरू नचालेको हुँदाखेरि यहाँको जनताहरू एकदमै आतङ्कित भएका छन्। किनभने यहाँ वीरगन्जको नारायणी अस्पतालमा पनि अहिलेसम्म यो कोरोना परीक्षण केन्द्रको पनि स्थापना गरिएको छैन, खासै यस्तो सुविधाहरू पनि छैन। अनि यो रोकथामको लागि पनि त्यति प्रभावकारी चाहिँ कुनै पनि कामहरू गरिएको छैन, जसले गर्दाखेरि अब के हुन्छ भन्ने एउटा चाहिँ डर नै भएको छ हामी सञ्चारकर्मीहरूलाई पनि, साथै यहाँको स्थानीयवासीहरूलाई पनि।
छपकैयामा जुन मस्जिदमा 3 जना सङ्क्रमित भेटियो भन्ने कुरा रह्यो, 21 जनामा परीक्षण गरिएका मध्ये होइन, यो छपकैयाको कस्तो ठाउँमा कस्तो मस्जिद हो यो?
हजुर, त्यो मस्जिद भनेपछि छपकैया वडा नम्बर 2 घना बस्ती बिच नै रहेको छ।
हजुर,
त्यहाँ चाहिँ पुरा मुस्लिम समुदायकै बसोबास रहेको छ। वीरगन्ज महानगरपालिका अन्तर्गत तपाईँको छपकैया, लाठगल्ली यसलाई मुस्लिम बस्तीकै रूपमा लिन्छ र त्यो आसपास चाहिँ एकदम बस्तीहरू घना रहेको छ, जसले गर्दाखेरि सङ्क्रमण अरू बढी हुन सक्ने चाहिँ आशंका गरिएको छ। र हाम्रो माईस्थान बजारभन्दा दक्षिणतर्फ रहेकाले यो रक्सोल जाने बाटोमै पर्दछ छपकैया, जसले गर्दाखेरि त्यहाँ आवत जावत, त्यहाँ चहल पहल पनि बढी हुने गर्छ। खास गरी त्यहाँ मासु पसलहरू, सेकुवा पसलहरू पनि बढी हुने गर्छन्, जसले गर्दाखेरि धेरै मानिसहरू त्यहाँ मासु किन्न गएको हुन सक्ने आशंका पनि गरिएको छ। त्यहाँका मानिसहरू पनि यता बजारतिर आउने एउटा अलग यहाँ चाहिँ डरको एउटा माहौल भएको छ।
विद्यालयहरू पनि छन् त्यहाँ होइन? हुन त अब यो पछि विद्यालयहरू त बन्द भइसकेका होलान्। हामी पनि केही समय अगाडि त्यहाँ पुगेका थियौँ छपकैया भन्ने ठाउँमा। सङ्क्रमितहरू फेला पर्यो भनिसकेपछि अरू थप सजगताहरू केही भएको छ कि छैन अहिले?
अहिले चाहिँ मानिसहरू त्रसित भएका छन्, आफैले पनि सचेत भएर चाहिँ आज निस्कन चाहेका निस्केका छैनन्, तर पनि आवश्यक जुन सामानहरू छन् त्यो किन्नको लागि बजार जानु नै पर्यो। बजारमा पनि अलि कडाइ नै आजदेखि गरिएको छ। सञ्चारकर्मीहरूलाई अरू बेला चाहिँ कार्डहरू हेरेर चाहिँ जान मिल्थ्यो, तर आजबाट अलिकति त्यसमा चाहिँ कडाइ गरिएको छ। सोधपुछ गरेर बिना काम सञ्चारकर्मीलाई पनि बाटोमा हिँड्न दिएको छैन। अनि छपकैया एरियालाई चाहिँ एकदम सिल गरिएको छ भनेर हामीलाई समाचार पनि प्राप्त भएको छ। तर अहिलेसम्म वीरगन्ज महानगरपालिकाले यस विषयमा हामीले मेयरसँग पनि सम्पर्क गर्दाखेरि उहाँ पनि एकदमै व्यस्त हुनुहुन्छ, केही बेरपछि कुरा गर्छु भनेर भन्नुभयो। तर महानगरपालिकाले अब यो सङ्क्रमण रोक्नको लागि के गर्दैछ भन्ने बारेमा खासै हामीलाई मिडियाकर्मीहरू, सञ्चारकर्मीहरूलाई जानकारी पनि दिएको छैन। अनि मेयर सरावगीले अब त्यहाँ महानगरपालिकाको पेज मार्फत पनि घरभित्रै सुरक्षित बस्न यति मात्र जानकारी पाएको छ। यसको अलावा चाहिँ महानगरपालिकाले अब के गर्ने भन्ने बारेमा त्यस्तो खासै ठोस निर्णयहरू चाहिँ हामीलाई जानकारी पाएको छैनौँ।
बिमलाजी, अनि तपाईँहरूले यो सङ्क्रमितहरूको बारेमा अब ठ्याक्कै नामहरू उल्लेख गर्ने भन्ने त आचार संहिता पनि छैन, त्यसबाहेकको अरू उहाँहरू कहिले आउनुभएको, कहाँ बस्नुभएको भन्ने विषयमा ठ्याक्कै आधिकारिक थप जानकारी केही पाउनु भएको छ?
अनि हजुर, आधिकारिक जानकारीको लागि हामीले चाहिँ यहाँ जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयका यहाँ प्रमुख हुनुहुन्छ गङ्गा पन्तजी, उहाँसँग पनि हामीले सम्पर्क गर्न खोज्दैछौँ। मुख्यमन्त्रीजीसँग पनि हामीले सम्पर्क गर्न खोज्यौँ, तर उहाँहरूको नम्बर पनि व्यस्त रहेको छ र उहाँहरूले अहिले हामीसँग कुरा गर्न पनि समय दिइरहनु भएको छैन। उहाँहरू आफै यसलाई अब के गर्ने भन्नेतर्फ नै उहाँहरू लाग्नु भएको छ। र यसलाई खासै यो यिनीहरूको जानकारी भन्दाखेरि यो जुन सप्तरीमा जमाती भएको थियो, उहाँहरू त्यहीँबाट चाहिँ आएको हुन सक्ने सबले आशंका गर्दैछन्। यही अहिलेसम्म सूचना पनि यही प्राप्त भएको छ। अब खास ठोस कुरा चाहिँ अहिलेसम्म आएको छैन।
जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष जालिम अन्सारी मियासँग पनि जोडेर समाचार आइरहेको थियो। तपाईँले उहाँसँग कुरा पनि गर्नुभएको थियो यसभन्दा अगाडि। यो जगन्नाथपुर र वीरगन्जको छपकैया त फरक फरक ठाउँ हो, धेरै फरक ठाउँ हो नि होइन?
हजुर, हजुर, जगन्नाथपुर गाउँपालिका यहाँबाट एकदमै टाढा पनि रहेको छ।
यो हाम्रो पर्सा जिल्लाको दक्षिणी भेगमा रहेको छ, सिमानाका नजिकै हो यो गाउँपालिका।
हो
विशेष जगन्नाथपुरको भन्दाखेरि यहाँबाट टाढा पनि छ, कम्तीमा मोटरसाइकलले जान पनि 2-2.5 घन्टा लाग्छ यहाँबाट, र दुर्गम नै हो यहाँबाट। त्यसपछि ठोरी गाउँपालिकाहरू आउँछ। जगन्नाथपुर र छपकैया धेरै टाढा पनि छ र म निरन्तर यो चाहिँ समाचार सुरुदेखि फलो गर्दैछु। सुरुमा त्यहाँबाट 15 जना जमातीहरू ल्याइयो। अहिले पनि अब सामाजिक सञ्जालहरूमा भनिँदैछ कि त्यहीँको जमातीहरूमा कोरोना सङ्क्रमण फैलियो भनेर, तर त्यहाँका जति पनि जमातीहरू थिए मुस्लिम समुदायका अगुवाहरू, उहाँहरूलाई चाहिँ यहाँ वीरगन्जको सिद्धार्थ स्कुलको क्वारेन्टाइनमा राखिएको छ। अनि आजको जुन कोरोना 3 जना सङ्क्रमित हुनुहुन्छ, उहाँहरू चाहिँ यहाँ हाम्रो छपकैयाको मस्जिदमा थिए, उनीहरूलाई चाहिँ कोरोना भएको पुष्टि भएको छ। अब यो जगन्नाथपुरको कुरा मात्र हल्ला भएको छ। माझ बिहान चाहिँ जगन्नाथपुरका जालिमियासँग पनि मैले भेट गरेको थिएँ। निरन्तर उहाँको यो जुन भारतीय मिडियाहरूमा विभिन्न आरोपहरू लगाइएको छ, नेपालबाट कोरोनाहरू भारतमा फैलाउने साजिस भनेर, अनि निरन्तर उहाँसँग म कुराकानीमा छु। हिजो पनि कुरा गरेँ, आज पनि कुरा गरेँ। मैले यस विषयमा उहाँसँग सोधेँ पनि, अनि उहाँले चाहिँ होइन, यस्तो केही पनि कुरा होइन, म माथि षड्यन्त्र हुँदैछ, जसले हिन्दू मुस्लिम मधेसी पहाडी यस्तो कुराहरूको विभेद गर्ने म माथि पछि परेका केही व्यक्तिहरू छन्, जसले गर्दाखेरि बिना तथ्य बिना प्रमाण चाहिँ भारतीय मिडियाहरूलाई पनि त्यस्तो सूचनाहरू दिँदैछन्, जसको कुनै प्रमाण पनि छैन।
भनेर उहाँले भन्नुभएको।
तर यता नेपालमा पनि हजुर, यो उहाँले नै जालिमजीले नै मलाई भन्नुभएको हो।
हजुर। अब अहिले स्थानीय तहहरूमा चाहिँ क्वारेन्टाइनमा बस्ने वा यस्ता मस्जिदहरूमा चाहिँ क्वारेन्टाइनमा राखिएका वा त्यहाँको अस्पतालमा क्वारेन्टाइनमा राखिएकाहरूको अवस्थाको विषयमा तपाईँले कतिको जानकारी लिनुभएको छ अरू?
यता ग्रामीण भेगमा चाहिँ हरेक गाउँपालिकामा चाहिँ क्वारेन्टाइनहरू बनाइसकिएको छ र बाहिरबाट जति पनि अब यो मुस्लिम नै होइन, जुन पनि ठाउँबाट बाहिरी ठाउँबाट यदि आउँदै हुनुहुन्छ, सीमानाकाबाट या विदेशबाट आएका छन् भने उनीहरूले गाउँकै क्वारेन्टाइनमा राखिएको छ र गाउँतिरको अवस्था अहिले ठिक छ। सुरुमा केही गाउँपालिकाले चाहिँ गरेको थिएन, तर हामी यहाँ स्थानीय सञ्चार माध्यमहरूले जब यसको आलोचना गर्न थालेपछि हामीले सोध्न थाल्यौँ किन यस्तो गर्नु भएन गाउँपालिकाहरूमा। अनि अहिले सबै पालिकाहरूमा चाहिँ क्वारेन्टाइन बनाएका छन्, व्यवस्थित तरिकाले नै छ, सबै अहिले ठिक नै चल्दैछ।
ए बिमलाजी, हामी चाहिँ अरू ठाउँका स्थानीय तहका पदाधिकारीहरूसँग पनि कुराकानी गरिरहेका छौँ अनि कतिपय ठाउँहरूमा चाहिँ यो जनचेतनाको अलि अभाव भएका कारण चाहिँ हामीले भनिरहेका छौँ तर मान्छेहरू मानिरहेका छैनन्, बाहिर हिँडिरहेका छन्, अलि गाह्रो भइरहेको छ भनेर भन्नुहुन्छ।
हजुर,
त्यहाँ चाहिँ कस्तो छ अवस्था?
यहाँको अवस्था पनि एकदम गम्भीर रहेको छ। अब भन्न चाहिँ सहज छ घरभित्रै बस्नु भनेर, तर गरिबी छ, उहाँहरूको अवस्था दयनीय छ। जो दिनौँ ज्यालादारी गर्ने मजदुरहरू हुनुहुन्छ उहाँलाई चाहिँ एकदम समस्या भइरहेको छ। त्यो बेलामा चाहिँ राहत को यहाँ चाहिँ एकदम धेरै माग रहेको छ। जस्तो प्रत्येक गाउँपालिकामा कम्तीमा पनि विपन्न परिवारलाई एक बोरा चामल, 25 किलो चामल भनेर जुन निर्णय गरिएको छ, कतिवटा गाउँपालिकाले यस्तो गरेको छैन। जस्तो हिजो नै समाचारमा आयो, कलैया महानगरपालिकाले रहरको जुन दालहरू वितरण गरेको थियो त्यो चाहिँ अखाद्य भेटियो। त्यसमा धेरै पुरानो 3-4 वर्ष पहिलेको कुहिएको दालहरू चाहिँ वितरण भयो। यस्तोमा पनि अलि जनताहरू आक्रोशित भएर अनि भोक भोकै पनि कति दिन घरभित्र बस्ने यस्तो उहाँहरूको छ। हाम्रो रेडियोहरूमा पनि उहाँहरूले दिनभरि फोन गर्नुहुन्छ, हामीले राहत पाएनौँ, हामीलाई समस्या आउँदैछ, हामी के खाने, हाम्रो सानो बच्चाहरू छन्, हामीलिर पैसा छैन। यस्तो बेलामा चाहिँ स्थानीय सरकार केहीले चाहिँ राम्रो काम गर्दैछन्, केही चाहिँ खासै गम्भीर भएको छैनन्, जसले गर्दाखेरि भोक भोकै घरभित्र बस्ने त्यो पनि एउटा समस्या देखियो, जसले गर्दाखेरि उहाँहरू बाहिर निस्कन खोजिरहनु भएको छ। र अर्को कुरा स्थानीय यो पालिकाहरूमै हेर्दाखेरि यसरी पनि विभिन्न सङ्घ संस्थाहरूले चाहिँ एकदम जुन राहत वितरण गर्ने जुन तरिका हुन्छ त्यसको चाहिँ एकदम नियम विपरीत अलि धेरै मान्छे भेला गरेर फोटो खिचाउने अनि अलिकति सामाजिक दूरी कायम नगर्ने यस्तो यस्तो समस्या पनि हामीले देखिरहेका छौँ। यहाँ अलिक गाह्रो छ। अनि बिस्तारै चाहिँ अलिकति चेतना हुँदै गएको छ, हात धुनुपर्छ यसरी छ।
ए
तर त्यही हो, जुन घरमा खाने अन्न छैन त्यहाँ हात धुने साबुन कहाँबाट ल्याउने? अनि एउटा गाउँपालिकाले एकचोटि साबुन दिएपछि एउटा साबुन कति दिन चल्छ होला? अनि त्यसपछि चाहिँ दोहोरो निरन्तर त्यसलाई फलो गर्ने, आफ्नो पालिकामा कसरी छन् ती विपन्नहरू त्यस्तो चाहिँ गर्ने खासै मैले प्रभावकारी चाहिँ देखेको छैन।
ए, अब अहिले त प्रदेश सरकारले वा केन्द्र सरकारले पनि अलि बढी चासो राखेर स्थानीय स्तरसम्म, अझै वडा पालिका स्तरसम्म नै बजेटहरू पनि छुट्याएका छौँ, निर्देशन पनि दिएका छौँ भन्ने खालका कुराहरू चाहिँ सुनिन्छ।
अवस्था चाहिँ यताको दयनीय नै छ। खास गरी प्रदेश नम्बर 2 मा जनकपुरमा चाहिँ कोरोना परीक्षण केन्द्रको स्थापना गरिएको छ। तर वीरगञ्ज महानगरपालिका यो वीरगञ्जलाई नेपालको मुख्य प्रवेशद्वारको रूपमा पनि लिइन्छ। हामीले यसभन्दा पहिले समाचारहरू पनि हेऱ्यौँ, सुन्यौँ पनि। अब कति भारतीयहरू यताबाट सबै जिल्लाहरूबाट वीरगञ्जकै द्वार भएर जान खोज्नुहुन्छ, कति यताको सानसानो नाकाहरूबाट भागेर पनि गए भारततिर, कति नेपालीहरू सीमापारी रक्सोलमा हुनुहुन्छ। यस्तो अवस्थामा वीरगञ्ज सुरुदेखि जोखिममा थियो र अहिले यो अवस्था आयो पनि। यस्तो बेलामा प्रदेश सरकारलाई वीरगञ्जवासीले धेरै दिनदेखि हामी सबैले गुहार्दैछौँ, भन्दै पनि छौँ कि यहाँ कम्तीमा र यहाँका सांसदहरूले पनि दबाब दिनुभयो कि परीक्षण केन्द्र स्थापना गर्नुपर्छ भनेर। र खासै गम्भीरता नदेखाएकाले जुन यो 3 जनाको परीक्षणमा पनि ढिलाइ नै भयो, 2 दिन 3 दिन लगाएर आज चाहिँ थाहा भयो। अब हिजोसम्म कम्तीमा समयमा थाहा भएको भए यहाँका नागरिकहरू सचेत हुन्थ्यो होला, त्यो सङ्क्रमण हुने ठाउँमा जाँदैन थियो होला। अब यसरी वीरगञ्ज एउटा जोखिमपूर्ण अवस्थामा भएको छ। यसरी प्रदेश सरकारको चाहिँ एकदम लापरवाही यसमा देखिन्छ।
बिमलाजी, अब अर्को कुरा चाहिँ वीरगञ्ज मुख्य नाका पनि भएको हुनाले अब अहिले चाहिँ सवारी साधनहरू गुडेका छन् कि छैनन् होला, कस्ता सवारी साधनहरू गुडेका छन् होला भन्ने चासो पनि हामी यहाँ बस्नेलाई रह्यो, त्यसको अवस्था चाहिँ के छ?
यहाँ जिल्ला प्रशासन कार्यालयबाट पास लिएका अति आवश्यक जुन व्यक्तिहरू छन् उनीहरूलाई मात्रै चाहिँ हिँडडुल गर्ने या सवारी साधन मोटरसाइकलहरू या खाद्यान्न बोकेका जुन सवारी साधनहरू थिए तिनीहरूलाई चल्नमा एकदम त्यो इजाजत दिएको थियो। यदि पास छैन भने, कार्डहरू छैन भने त्यो चल्न पाइँदैन थियो, या केही प्रमाण औषधि लिन जाँदै हुनुहुन्छ भने तपाईँले प्रहरीलाई जानकारी गराउनु पर्यो। यस्तो चाहिँ व्यवस्था थियो, अहिले पनि छ यदि हामीलाई जरुरी परेमा। तर आजदेखि चाहिँ विशेष कडाइ गरेको छ। छिटपुट रूपमा यो हामीले जस्तो बजारबाट किराना पसलेहरूले खुद्रा रूपमा जुन रिक्सा हुन्छ त्यो रिक्सामा पनि सामान लिएर गएको हामीले हेऱ्यौँ। यस्तोमा चाहिँ प्रहरीले खासै हस्तक्षेप गर्दैन थियो, एकदम जरुरी कामको लागि मात्र सवारी साधनहरू चाहिँ गुडेको थियो। अनि लुकेर सुरु सुरुमा चाहिँ अलिकति लकडाउनको धेरै नै उल्लङ्घनहरू भयो, जसकारण कारबाहीहरू पनि धेरै भए। अहिले बिस्तारै चाहिँ आजदेखि चाहिँ माहौल एकदम त्रसित छ, योभन्दा पहिले अलि लापरवाही नै थियो।
यो खबर आउनुभन्दा अगाडि चाहिँ वीरगञ्जका ठाउँहरूमा यो विशेष गरेर धार्मिक सभाहरू मठ मन्दिरमा वा मस्जिदमै हुन्, त्यस्तो खालको कतिको भए पछिल्ला समयमा भएका थिए कि थिएनन्, के छ जानकारी?
होइन, यहाँ वीरगञ्जमा यो विषयमा चाहिँ एकदम सचेत थिए। यतातिर आसपासका बारा पर्सा रौतहटकै कुरा भन्नुपर्दाखेरि, किनभने यो लकडाउन अवधिभरमा चाहिँ हाम्रो यो चैती छठ पनि पर्यो, जुन कि मधेसको महान पर्वको रूपमा पनि मानिन्छ। र खासै यो चाहिँ एकदम जुन सार्वजनिक तलाउहरू छन्, पोखरीहरू छन्, त्यहाँ गएरै मनाउनु पर्छ। पहिलोचोटि मैले पनि हेरेँ यो आफूले पहिलोचोटि घरभित्रै पोखरी बनाएर एकदम सूर्यलाई अर्घ दिएर यो पर्व मनाइयो। रामनवमी पर्व पनि प्रदेश नम्बर 2 मै जनकपुरमा यो वर्ष मनाइएन, घर घरमै पूजा गरेर मनाइयो। यसको अलावा मुस्लिम समुदायको अहिले पर्व पनि परेको थियो, त्यो पनि उहाँहरूले घरमै नमाजहरू पढेर मनाउनु भयो। यसमा चाहिँ लापरवाही चाहिँ भएको देखिएन, सब समयमै सचेत रहे। बिचमा एक दुईवटा गाउँपालिकाहरूमा यस्तो मेलाहरू लगाउन दर्शनार्थीहरू जाने रामनवमीको बेलामा हामीले सुन्नमा आयो, तर त्यो बेला चाहिँ सशस्त्र प्रहरीहरू, नेपाल प्रहरीहरू चाहिँ त्यो बेला कडाइका साथ उपस्थित भएपछि चाहिँ खासै त्यस्तो केही समस्या भएन।
बिमलाजी, अब अन्त्यमा चाहिँ तपाईँ यो विषयमा बरोबर रिपोर्टिङ गरिरहनु भएको सञ्चारकर्मी पनि भएको हिसाबले चाहिँ वीरगञ्जलाई सुरक्षित राख्नको लागि, त्यो क्षेत्रलाई सुरक्षित राख्नको लागि कसले के गर्नुपर्छ होला?
वीरगञ्जलाई सुरक्षित राख्नको लागि सबभन्दा अहम यहाँको जिम्मेवारी भनेपछि वीरगञ्ज महानगरपालिकाकै हो, किनभने अहिले 3 तहको सरकार आइसकेको छ। अब हामीले नेपाल सरकारलाई भन्यो भने पुरा देश नै लकडाउन रहेको छ, प्रदेश सरकारले आफ्नो हिसाबले गरिरहेको छ। अब वीरगञ्ज एकदम जोखिमपूर्ण अवस्थामा रहेको छ। छपकैयाले गर्दाखेरि महानगरको 32वटै वडा अहिले जोखिममा रहेको छ। महानगरले अब यसमा चाहिँ एकदम गम्भीरतापूर्वक लाग्नुपर्ने अवस्था छ, किनभने महानगरकै अधीनमा अहिले प्रहरी प्रशासन सबै थोक रहेको छ। अनि वीरगञ्ज महानगरका मेयर विजय सरावगीले चाहिँ अब यसलाई कसरी नियन्त्रण गरेर कसरी यो सङ्क्रमण फैलन नदिने उहाँले चाहिँ अब विशेष गम्भीरतापूर्वक लाग्नुपर्ने देखिन्छ।
त्यसपछि प्रदेश सरकार पनि यसमा गम्भीर हुनुपर्छ, प्रहरी प्रशासन पनि आफ्नो ठाउँबाट उहाँहरूले पनि अब यसमा कडाइका साथसाथै जुन गरिब परिवारका, विपन्न परिवारका जुन हुनुहुन्छ उनीहरू घरभित्र बसेर पनि भोको नबसुन्। यस्तो चाहिँ अवस्था अब महानगरपालिकाले कसरी गर्ने, कसरी कुन शीर्षकको बजेटबाट ती गरिबहरूको लागि हेरिदिनु पर्यो कि सबै महानगरका जनताहरू खुसीका साथ लकडाउनको अवधिमा घरभित्र बस्नु, यस्तो अवस्था चाहिँ सिर्जना गरिदिनु पर्यो, जसमा मलाई लाग्छ महानगरको यसमा अहम भूमिका हुनेछ।
हुन्छ विमलाजी, यो व्यस्तताको समय पनि कुराकानी गरिदिनु भयो, समय दिनुभयो, धेरै धन्यवाद।
हस्, धन्यवाद सर।